इरानमाथि अमेरिकी आक्रमण निरन्तर, लगातार 11 रात होर्मुज क्षेत्रका सैन्य संरचनामा प्रहार। अमेरिकाले इरानका सैन्य तथा रणनीतिक स्थलहरूलाई लक्षित गरी निरन्तर हवाई हमला गरिरहेको छ। युद्धविराम भङ्ग भएता अमेरिकी सेनाले इरानी भूभागमा आक्रमण गरेको यो लगातार 19औं रात हो। मंगलबार राति पनि कडा हवाई हमला भएको थियो। करिब 1 घण्टा भन्दा बढी समय चलेको हमलामा इरानका विमान ह्याङ्गर, ड्रोन भण्डार र सञ्चालन केन्द्रहरूलाई निशाना बनाइएको अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले जनाएको छ। होर्मुज क्षेत्रमा व्यावसायिक जहाजहरूको आवतजावतलाई धम्की दिने इरानी क्षमतालाई कमजोर बनाउन प्रहार गरिएको अमेरिकाको भनाइ छ। उता इरानी अधिकारीहरूले चाबहार, कोनारक, तब्रिज, बेहबाहान र ओमिदिया जस्ता स्थानमा एकसाथ हमला भएको पुष्टि गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको शङ्कास्पद आणविक स्थल पिकाक्स माउन्टेनमा चाँडै नै भीषण आक्रमण हुन सक्ने चेतावनी दिएका छन्। इरानले भने आक्रमण जारी रहे मध्यपूर्वमा युद्ध अझ अनियन्त्रित भई चर्किन सक्ने भन्दै गम्भीर चेतावनी दिएको छ।